नमस्ते साथीहरू, आज हामी governance and government or government and governance यानि सरकार र शासन भन्ने च्याप्टरको दोस्रो खण्ड र अन्तिम खण्ड यानि सेकेन्ड पार्ट र अन्तिम पार्टमा छौँ। लास्ट पार्ट पनि यही नै हुन्छ। यसमा चाहिँ हामीले अघिल्लो पार्ट, पार्ट वानमा जे जे थियो, योभन्दा अघिल्लो भिडियोमा 1 घन्टा 11 मिनट जतिको भिडियोमा जे जे छुटेको कुराहरू थियो त्यसमा डिस्कस गर्छौँ र अलिअलि छलफल पनि गर्छौँ कसरी एन्सर लेख्ने भन्ने कुरामा है त। र अब हामी ढिलो नगरिकन अबका के के प्रसङ्गहरू छन् त्यसमा जाउँ है त। अब हामीसँग छ सुरुमा आज चाहिँ हामी गुड गभर्नेन्सको बारेमा पढ्छौँ, यानि कि सुशासनको बारेमा। सुशासन भनेको राम्रो शासन, सु भनेको राम्रो, शासन भनेको चाहिँ अब गभर्नेन्स भइ नै हाल्यो होइन। राम्रो तरिकाले शासन गर्ने, सबै मर्यादापूर्वक नीति नियममा बसेर, रुल अफ लमा बसेर गर्ने शासन नै के हो त? गुड गभर्नेन्स हो। अब मैले हजुरहरूलाई थाहै छ, हामीले दुइटैमा तयारी गराउँछौँ, दुइटैमा मटेरियलहरू प्रोभाइड गर्छौँ। यसमा धेरै मिहिनेत गएको हुन्छ, त्यसैले साथीभाइहरूले चाहिँ यसलाई धेरै माया गरिदिनु होला। अनि हजुरहरूले यसको पिडिएफ चाहिँ भिडियोको डिस्क्रिप्सनमा पनि पाउनुहुन्छ, त्यहाँबाट डाउनलोड गरेर मजाले टाइम दिएर पढ्न पनि सक्नुहुन्छ है त। अब ढिला नगरिकन आज कन्टेन्टमा जाउँ। गुड गभर्नेन्स यानि सुशासन। इङ्ग्लिसमा चाहिँ के छ भन्दाखेरिमा good governance refers to the processes and structures that guide political and socio economic relationship. It emphasizes the need for transparency, accountability, rule of law, participation, responsiveness and equity to ensure that public institutions serve all citizens effectively. यसको अर्थ के हुन्छ त भन्दाखेरिमा यो गुड गभर्नेन्स भनेको चाहिँ एउटा प्रोसेस हो या स्ट्रक्चर हो, प्रोसेस स्ट्रक्चर दुइटै हो, जसले चाहिँ पोलिटिकल, राजनैतिक र सोसियो इकोनोमिक रिलेसनहरूलाई चाहिँ मजबुत बनाउने काम गर्छ। यसले चाहिँ के चिजमा चाहिँ बढी ध्यान दिन्छ भन्दाखेरिमा ट्रान्सपरेन्सी, खुल्लापन। जति खुल्ला भयो, पारदर्शी भयो, त्यति नै राम्रो हुने हो नि त सबै कुरा होइन। जति कुरा खुम्चेको हुन्छ, लुकेको हुन्छ, त्यति नै नराम्रो हुने हो। त्यसपछि चाहिँ हामीसँग नेपाली परिभाषा। नेपाली परिभाषामा चाहिँ यसैलाई नै के भनिन्छ भन्दाखेरिमा सुशासन भन्नाले राजनीतिक र सामाजिक आर्थिक सम्बन्धलाई मार्गदर्शन गर्ने प्रक्रिया र सूचनाहरूलाई जनाउँछ, संरचनाहरूलाई जनाउँछ है त। अब यसबाट हामीले के बुझ्न सक्छौँ त भन्दाखेरिमा चाहिँ जे चिजलाई राम्रोसँग शासन गरिन्छ त्यो नै गुड गभर्नेन्स हो। ल, अब हामी जाऊँ concept and elements of good governance, यानि कि गुड गभर्नेन्सको अवधारणा के हो र यो एलिमेन्ट्स भन्ने शब्द एकदम आवश्यक छ है। गुड गभर्नेन्समा चाहिँ के के हुन्छ त, ती चिजहरू नै गुड गभर्नेन्सको एलिमेन्ट्सहरू हो। The concept of good governance revolves, यानि कि घुम्छ। गुड गभर्नेन्सको कन्सेप्ट के को बिचमा घुम्छ त भन्दाखेरिमा पब्लिक इन्स्टिट्युसन, यानि कि सरकारी संस्थान अथवा हुन्छ नि यो पब्लिकसँग भनौँ न जनताहरूसँग घुमिरहेको हुन्छ। के कुरामा त त्यही पब्लिक रिसोर्सेस म्यानेज गर्ने अनि ह्युमन राइट्सहरू प्रोभाइड गर्ने, करप्सन नगर्ने, करप्सन भयो भने त्यसको विरुद्धमा बोल्ने र अन्तिममा चाहिँ कानुनी शासन यानि कि रुल अफ ललाई स्थापना गर्ने भन्ने कुरामा चाहिँ गुड गभर्नेन्स चाहिँ घुमिरहन्छ। अब एलिमेन्ट्स के के छ त, यानि कि गुड गभर्नेन्सका मा के के चिजहरूले चाहिँ गुड गभर्नेन्सलाई बनाउँछ त, सुशासनलाई चाहिँ बनाउँछ त। पहिलो हो ट्रान्सपरेन्सी। भनिहालेँ, ट्रान्सपरेन्सी भनेको खुल्लापन के, पारदर्शिता। अकाउन्टेबिलिटी, जवाफदेहिता, मतलब यदि गल्ती गर्यो भने त्यो गल्ती गर्ने मान्छे चाहिँ आफूमा चाहिँ जवाफदेही हुन पर्यो। तेस्रो रुल अफ ल, जहाँ रुल अफ ल हुन्छ त्यहाँ गुड गभर्नेन्स हुन्छ, जहाँ कानुनी शासन हुन्छ त्यहाँ सुशासन हुन्छ। भन्न खोजेको चाहिँ यही नै हो। Participation, responsiveness, equity and inclusiveness, effectiveness and efficiency, यी चिजहरूले चाहिँ गुड गभर्नेन्सलाई बनाउँछ र गुड गभर्नेन्स भयो भने चाहिँ यी चिजहरू पनि त्यहाँ हुन्छन् भनेको एकअर्काप्रति चाहिँ यी एकअर्काको पूरक हुन्, मतलब एक भयो भने अर्को चाहिँ रहन्छ भने जस्तो है त। यसलाई मजाले अध्ययन गर्नुहोला, नेपालीमा पनि छ सुशासनको अवधारणा र तत्त्वहरू। सुशासनको अवधारणा यस विचारमा आधारित छ कि सार्वजनिक संस्थानहरूले सार्वजनिक मामिला सञ्चालन गर्ने, सार्वजनिक स्रोतको व्यवस्थापन गर्ने र मानवाधिकारको सम्मान सुनिश्चित गर्ने काम कुनै पनि दुरुपयोग र भ्रष्टाचारबाट मुक्त रहनुपर्छ र कानुनी शासनलाई ध्यान दिनुपर्छ। सुशासनको प्रमुख तत्त्वहरू यस प्रकार छन्। पारदर्शिता, पारदर्शिता हुन पर्यो, जवाफदेहिता हुनु पर्यो, कानुनी शासन, सहभागिता, प्रतिक्रियाशीलता, समता र समावेशिता, अर्को प्रभावकारिता र कार्यक्षमता। यी चिजहरूलाई चाहिँ एकदम ध्यान दिएर पढ्नुपर्छ है हजुरले। यो जुन मैले निलो लगाएँ नि, यी चिजहरूलाई चाहिँ नेपाली इङ्ग्लिस जेमा होस्, इङ्ग्लिसमा लेख्ने भए पनि पढ्नु पर्यो, नेपालीमा लेख्ने भए पनि पढ्नु पर्यो, दुवैमा हामीसँग मटेरियल चाहिँ छ, यहीँबाट पढ्न सक्नुहुन्छ। अब जाऊँ क्यारेक्टरिस्टिक्स।
क्यारेक्टरिस्टिक्स भनेको चाहिँ विशेषता के हो त गुड गभर्नेन्सको विशेषता है त। कन्सेन्सस ओरिएन्टेड, कन्सेन्सस ओरिएन्टेड भनेको नेपालीमा के हुन्छ त? सम्झौतामा आधारित, मतलब सबैले मान्नु पर्यो, मैले एक्लैले भनेर भएन कि हजुरले एक्लैले भनेर भएन कि हामी सबैको चाहिँ यसमा सहमति हुन पर्यो। पहिलो कन्सेन्सस ओरिएन्टेड। दोस्रो इक्विटेबल एन्ड इन्क्लुजिभनेस भनेको सबै मान्छे चाहिँ यसमा समावेश भएको हुन पर्यो है, समावेशी पनि हुनु पर्यो कि सबैको आवाज सुनिनु पर्यो र समावेशी हुन पर्यो। अर्को रेस्पोन्सिभ हुनु पर्यो, भनिहालेँ जसको गल्ती हो उसले गल्ती स्वीकार्न पर्यो, यदि गल्ती छैन भने त्यो मान्छे फस्न भएन, त्यो हुन पर्यो। अर्को पार्टिसिपेटरी, मतलब सब धेरैजना चाहिँ यसमा पार्टिसिपेसन गर्नु पर्यो, देशभरिका मान्छे चाहिँ यहाँनिर चाहिँ अटाउनु पर्यो। ट्रान्सपरेन्ट हुनु पर्यो, पारदर्शिता हुन पर्यो, यसमा खुल्ला हुनु पर्यो। अर्को अकाउन्टेबल हुनु पर्यो, जवाफदेही हुनु पर्यो। मैले नेपालीमा पनि भने, त्यस कारणले यो पज गरेर पढ्न सक्नुहुन्छ, धेरै इम्पोर्टेन्ट चाहिँ भएन है। अब dimensions of good governance, dimensions भनेको बुझ्न पर्यो कि आयामहरू भनेको चाहिँ गुड गभर्नेन्स कहाँसम्म फैलिएको छ त, कहाँसम्म पुगेको छ त, त्यसलाई भन्छ डाइमेन्सन्स, आयामहरू। पोलिटिकल डाइमेन्सन भनेको पोलिटिक्समा कहाँसम्म छुन्छ त, डेमोक्रेसीमा छुन्छ, रुल अफ ल भनेको कानुनी शासनमा छुन्छ। पोलिटिकल स्टेबिलिटी के बुझ्न पर्यो त भन्दाखेरिमा जहाँ सुशासन हुन्छ त्यहाँ राजनैतिक स्थिरता हुन्छ, जहाँ सुशासन हुँदैन त्यहाँ राजनैतिक स्थिरता हुँदैन। And protection of human rights. Economic dimension, economic dimension भनेको चाहिँ इकोनोमीमा नि पुगेको हुन्छ। अब सोच्नु है, जहाँ सुशासन हुन्छ, जहाँ राम्रो शासन हुन्छ, त्यहाँको इकोनोमी अभियसली राम्रो हुन्छ। जहाँ इकोनोमी राम्रो छैन भने त्यहाँ सुशासन पनि हुँदैन, त्यहाँ भ्रष्टाचार हुन्छ होइन, त्यहाँ अब पारदर्शिता कम हुन्छ, यो कुरा बुझ्नु पर्यो। अर्को सोसल डाइमेन्सन, समाजमा नि फैलिएको हुन्छ। जहाँ सुशासन हुन्छ त्यहाँका मान्छेहरूले राम्रो सेवा सुविधा पाउँछन्, त्यहाँनिर सेवा सुविधा राम्रो हुन्छ, त्यहाँनिर भेदभाव हुँदैन, किनकि सुशासनले भेदभावलाई प्रमोट गर्दैन। यही कुरा हो। एडमिनिस्ट्रेटिभ डिभिजन भनेको अब यहाँ चाहिँ ब्युरोक्रेसीमा बुझ्नु पऱ्यो, कर्मचारी तन्त्रतिर बुझ्नु पऱ्यो। जहाँनिर सुशासन हुन्छ त्यहाँ करप्सन हुँदैन, त्यहाँ भ्रष्टाचार हुँदैन, त्यहाँनिर इथिक्स बढी हुन्छ भनेको नैतिकता बढी हुन्छ, मान्छेले नैतिक रूपमा काम गर्न थाल्छ। जहाँ नैतिकता हुन्छ त्यहाँनिर छलकपट हुँदैन, त्यहाँसम्म चाहिँ गुड गभर्नेन्सको आयामहरू पुगेको हुन्छ भन्ने बुझ्न सकिन्छ है त। Role of good governance, good गभर्नेन्सको role के हो? छोटो छ, यसलाई एकदम तन्काएर लेख्न सकिन्छ यदि एक्जाममा आयो भने। Good governance plays a vital role in fostering economic development, reducing poverty, ensuring social justice, and enhancing the quality of life for citizens. It ensures that resources are used effectively and equitably and helps build trust between the government and its citizens. अर्थात् के हो त भन्दाखेरिमा गुड गभर्नेन्सको जिम्मेवारी के रहेछ त भन्दाखेरिमा इकोनोमीलाई फस्टर गर्ने, यानि कि फैलाउने होइन, इकोनोमीको प्रवर्धन गर्ने होइन। अर्को रिड्युसिङ पोभर्टी, गरिबी कम गर्ने। जहाँ गरिब हुन्छ त्यहाँनिर समस्या हुन्छ, अभियसली कुरा त त्यही हो नि त। यदि गरिबी भएन भने त समस्या कम हुन्छ, समस्या कम हुने बित्तिकै राम्रो शासन हुन्छ। इन्स्योरिङ सोसल जस्टिस, सामाजिक न्याय चाहिँ इन्स्योर गर्ने। यदि कहीँनिर केही अब क्राइम नहुने समाजै हुँदैन हेर्नु है, जतिसुकै राम्रो समाजमा पनि क्राइम हुन्छ, तर त्यो क्राइमलाई जस्टिस पाउँछ कि पाउँदैन त, न्याय पाउँछ कि पाउँदैन त, त्यो चाहिँ सुशासनले चाहिँ निर्भर गर्छ क्या। जस्तै नेपालमा मान्छे मारेर जेल जान्छ अनि फेरि आममा केही वर्षमा आम माफी पाएर निस्किसक्छ, त्यो सामाजिक न्याय होइन होइन। त्यो किन होइन त भन्दाखेरिमा किनकि त्यहाँनिर जसले न्याय पाउनुपर्ने उसले न्याय त पाएन। तर त्यही कुरा अमेरिकामा हेर्नुहुन्छ, कुनै अमेरिका मैले उदाहरणलाई दिएँ, कुनै विकसित देशमा हेर्नुहुन्छ नि त्यहाँनिर चाहिँ सामाजिक न्याय बढी भएको पाइन्छ, किनकि त्यहाँनिर ठुल्ठुला मान्छेहरू पनि जेल गइरहेका हुन्छन् होइन, त्यहाँनिर करप्सनको केसहरू एकदम सिरियसली लिइन्छ, त्यो भनेको सामाजिक न्याय हो। अर्को enhancing the quality of life for citizen, अब यो इम्पोर्टेन्ट छ हेर्नु, क्वालिटी अफ लाइफ जहाँनिर प्रोभाइड गरिन्छ त्यहाँनिर लिभिङ स्ट्यान्डर्ड अभियसली नै राम्रो हुन्छ, तुकातु नै राम्रो हुन्छ है, त्यो बुझ्नु पर्यो। सुशासनको भूमिका, सुशासनले आर्थिक विकासको प्रवर्धन गर्ने, गरिबी हटाउने, सामाजिक न्याय सुनिश्चित गर्ने, यति भन्दामा पनि धेरै कुराहरू पुग्छ। अब role of local level in maintaining good governance, अब लोकल लेभल भनेको स्थानीय तहको काम चाहिँ के हुन्छ अरे त है त गुड गभर्नेन्स मेन्टेन गर्नलाई। पहिलो छ सर्भिस डेलिभरी, मतलब सर्भिस हामीलाई कसले दिन्छ त? स्थानीय सरकारले। नागरिकता बनाउन कसले नागरिकता दिन्छ? स्थानीय सरकार, त्यो ठाउँको सरकारले। पासपोर्ट बनाउन जानुहुन्छ, वडामा जानुभयो भने कसले गर्ने हो? स्थानीय सरकार। केही डकुमेन्ट चाहियो यो अथवा त्यो बनाउनु पर्यो भने कसले बनाइदिन्छ? स्थानीय सरकार। कम्युनिटी पार्टिसिपेसन, समाजमा काम हुन्छ कसले हेर्छ? स्थानीय सरकार। अकाउन्टेबल एन्ड ट्रान्सपरेन्सी, वडा अध्यक्षले कुनै गाउँमा एउटा कुनै प्रोजेक्ट ल्यायो, कति खर्च भयो कति भएन देखाउँछ कसले? स्थानीय सरकारले। केन्द्रीय, जब देश सङ्घीयतामा जान्छ, फेडरलिजममा जान्छ, त्यही बेला नै केन्द्रीय सरकारको भूमिका आफै नै कम हुन्छ। त्यो हुने बित्तिकै केन्द्रीय सरकारसँग हामी त्यति टचमा हुँदैनौँ, हामी कोसँग हुन्छौँ त?
लोकल गभर्मेन्टसँग यानि कि स्थानीय तहसँग हुन्छ र उसले नै सबै सेवा सुविधा पुर्याउनुपर्छ। त्यसैले उसको भूमिका चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। नेपालीमा पनि छ, पज गरेर एकैछिन टाइम दिएर पढ्नु होला है त। हामी जाऊँ good governance in the context of Nepal. In Nepal, good governance is particularly important due to its diverse population and decentralized political structure. मतलब नेपालमा धेरै डाइभर्स पपुलेसन छ क्या, मतलब धेरै जात जाति होइन धर्म छौँ हामी। अनि त्यो त जहाँ विविधता हुन्छ त्यहाँनिर समस्या आउने पनि त सम्भावना हुन्छ नि त। त्यसैले धेरै यसको महत्त्वपूर्ण छ भनेको छ है। अर्को डिसेन्ट्रलाइज पोलिटिकल स्ट्रक्चर मैले भनिहालेँ, सङ्घीयतामा छ देश, त्यो भएपछि विकेन्द्रीकरण हुन्छ। विकेन्द्रीकरण हुनु भनेको डिसेन्ट्रलाइजेसन हो, त्यहीँबाट पोलिटिकल स्ट्रक्चर बुझ्न सकिन्छ। The country has been striving to improve governance through various reforms. मतलब देशमा चाहिँ धेरै रिफर्महरू आयो होइन, जस्तै हामी पहिला राजामा थियौँ, त्यसपछि माओइस्टको त्यो आन्दोलन भयो, त्यसपछि देश अलिकति विकासतिर गयो भन्ने मान्यता छ, त्यसपछि सङ्घीयता आयो 72 सालमा होइन। यो धेरै परिवर्तन भइरहेको छ नि, यो सबै के को लागि भएको त? सुशासन ल्याउनको लागि भएको हो भन्ने नै मान्यता छ है। यो पढ्नु नेपालीमा पनि पज गरेर। अब हामी अर्को पोइन्टमा जान्छ, 1.7 एकदमै इम्पोर्टेन्ट छ है। Social accountability and its tool, public audit, public hearing या पब्लिक हेयरिङ भएछ, public hearing, citizen charter and rights to information. ल यो नि इम्पोर्टेन्ट छ है त। Public audit. Public audit refers to the systematic examination and evaluation of government expenditure, projects, programs and financial transaction to ensure transparency, accountability and proper use of public resources. अर्थात् पब्लिक अडिट भनेको चाहिँ पब्लिकले गर्ने अडिट क्या, जस्तै अडिट भनेको के हो त? लेखा, मतलब चेक गर्ने कि हिसाब मिल्यो कि मिलेन भनेर। अब हजुर हामी पब्लिक हो नि त, हजुर हामी पब्लिक हो, हामीले चाहिँ अब सरकारको काम हेर्ने, ए उसले यो यति बजेट भनेको थियो, यस्तो भयो कि भएन, तिमीले यो गर्यौ कि गरेनौ, तिमीले के के गर्यौ भनेर प्रश्न सोध्ने। वडाध्यक्षले यो यो काम गर्छु भनेको थियो, त्यो खै त गरेको होइन, मेनिफेस्टो हुन्छ नि त, त्यो मेनिफेस्टो अनुसार काम भयो कि भएन, पब्लिकले गर्ने अडिट के, चेक गर्ने। हरेक वर्ष सबै मन्त्रालयले आफ्नो बजेट निकाल्नुपर्छ, बजेट भन्न आएछ, बजेट पनि निकाल्नुपर्छ, एक्सपेन्डिचर पनि निकाल्नुपर्छ, खर्चहरू निकाल्नुपर्छ। त्यो खर्च कतिको जायज छ त होइन। कतिचोटि हामीले देख्छौँ नि 10 लाखको चिया खायो अरे कुनै अफिसमा, 10 लाखको चिया एन्सरेबल छ त, यो अकाउन्टेबल छ त, यो पारदर्शिता छ त, जवाफदेही छ त भनेर प्रश्न सोध्ने, त्यसलाई भन्छ पब्लिक अडिट। सार्वजनिक लेखा परीक्षण भन्नाले सरकारी खर्च, परियोजनाहरू, कार्यक्रमहरू र वित्तीय लेनदेनको व्यवस्थित परीक्षा र मूल्याङ्कनलाई जनाउँछ, जसले पारदर्शिता, जवाफदेहिता र सार्वजनिक स्रोतको सही प्रयोग सुनिश्चित गर्छ। यो सामाजिक जवाफदेहिताको प्रमुख उपकरण हो, जसमा नागरिकहरू र सरकारवालाहरू सार्वजनिक कोष कसरी प्रयोग भइरहेको छ भन्ने जानकारी प्रदान गरिन्छ। सार्वजनिक लेखा परीक्षणहरूको भ्रष्टाचार, कोषको दुरुपयोग र सार्वजनिक प्रशासनमा हुने असक्षमतालाई रोक्न र पत्ता लगाउन डिजाइन गरिएको हुन्छ। सायद बुझ्नुभयो होला। यसमा केही प्रश्न छ भने कमेन्ट सेसनमा पनि सोध्न सक्नुहुन्छ त। Public audit in the context of Nepal. अब पब्लिक अडिट भनेर हामी एज ए इन्डिभिजुअल म हरेकको अफिस गएर चेक गर्न सक्छु त? सक्दिनँ। त्यही कामको लागि एउटा सरकारी अर्गनाइजेसन खोलिएको छ, जुन कन्स्टिट्युसनल अर्गन पनि हो। कन्स्टिट्युसनल अर्गन 6वटा छ, त्यसमध्ये यो एउटा हो। अब त्यसमा कुन कुन पर्छ भन्नुहुन्छ भने इलेक्सन कमिसन पर्छ, पब्लिक सर्भिस कमिसन पर्छ भनेको लोकसेवा आयोग, अडिटर जेनरल पर्छ, अनि मैले अघि भनेको सिआइए भनेको चाहिँ हाम्रो करप्सनको के, ठ्याक्कै कस्तो ठ्याक्कै बिर्सेको मैले, हाम्रो यो करप्सनको छ नि, Corruption Control and Investigation of Abuse and Authority भन्ने, अब सायद सम्झिनु भयो होला, मैले ठ्याक्कै नेपालीमा नाम बिर्सेँ, त्यो छ। अनि त्यसपछि यो हाम्रो नेसनल ह्युमन राइट्स कमिसन होइन, मानव अधिकार आयोग। कतिवटा भने मैले? 21बाट जाऊँ है। 21मा त्यही करप्सनको भयो, 22मा अडिटर जेनरल, 23मा लोकसेवा आयोग, 24मा 23मा लोकसेवा आयोग, अनि एकदम कन्फ्युज भएँ म ठ्याक्क सम्झिन खोज्दाखेरि, तर बुझ्नुभयो होला नि। त्यो मध्ये चाहिँ एउटा छवटा छ, छवटा मात्रै छ, छवटा मध्ये एउटा चाहिँ हाम्रो के हो त? Auditor general. Auditor general भनेको के हो त? अडिट गर्नेहरूको सबभन्दा ठुलो मान्छे अडिटर जेनरल। उसको एउटा अफिस हुन्छ, अफिस अफ अडिटर जेनरल भन्ने, त्यहाँनिर चाहिँ धेरै अरू अडिट गर्ने मान्छेहरू हुन्छन्, सबैले चाहिँ अडिटर जेनरललाई रिपोर्ट गर्नुपर्छ हायर लेभलमा, सबैले आफ्नो लेभल हायरार्कीमा रिपोर्ट गर्नुपर्छ। अब अडिटर जेनरलको काम के हुन्छ त? देशभरिमा भएका पब्लिक अर्गनाइजेसन यानि सरकारका कम्पनीहरू, सरकारका अफिसहरू होइन, हरेक मन्त्रालय, हरेक डिभिजन, हरेक प्रोजेक्टहरू चाहिँ कसले अडिट गर्नुपर्छ त? अफिस अफ अडिटर जेनरलले चाहिँ अडिट गर्नुपर्छ र सरकारलाई यसको रिपोर्ट बुझाउनुपर्छ, जनतालाई यसको रिपोर्ट बुझाउनुपर्छ। यो जिम्मेवारी कसको हुन्छ त? Office of auditor general. उसले गर्ने चाहिँ खासमा पब्लिक अडिट नै हो। पब्लिक अडिट भनेको एउटा पब्लिक कम्पनीको अडिट। पब्लिक कम्पनी भनेको पब्लिकको कम्पनी, यानि देशको कम्पनी त पब्लिकको कम्पनी हो नि त। त्यो कम्पनीलाई चाहिँ त्यही भएर पब्लिक कम्पनी भनिन्छ है त। नेपालीमा पनि पढ्नु होला सर, र टाइम दिएर पढ्नु होला, धेरै कम्प्लेक्स चाहिँ छैन। अब पब्लिक हियरिङ। पब्लिक हियरिङ भनेको सार्वजनिक सुनवाई, यानि कि सार्वजनिक कम्पनीहरूमा के के समस्या छ त? मानौँ कहीँनिर राम्रो काम भइरहेको छैन होला, कहीँ स्टेक होल्डरहरू आइरहेका छैनन् होला, अफिसमा काम गर्ने आइरहेका छैनन् होला, ट्रान्सपरेन्सी छैन होला, होइन, पारदर्शिता छैन, जवाफदेहिता छैन, होइन, अकाउन्टेबिलिटी छैन, सिटिजन इङ्गेजमेन्ट छैन भनेको सिटिजनहरूसँग इङ्गेज नै हुँदैनन्। यदि यस्ता समस्याहरू छन् भने यो आवाज सुनिन पर्छ। कहाँबाट त? पब्लिकबाट। पब्लिकको आवाज सुन्ने काम कसको त? सरकारको हो। Public hearing is a participatory process where government officials, community members and other stakeholders come together in a formal setting to discuss and evaluate public policies, programs or specific projects. बुझ्नुभयो होला है। अब सार्वजनिक सुनवाई छ। सार्वजनिक सुनवाईको पनि अघिकै जुन पब्लिक हेरिङ हो त्यही नै हो। त्यो मजाले पढ्नु होला पज गरेर, अथवा पिडिएफ मैले हालिदिन्छु, पिडिएफ डाउनलोड गरेर मजाले पढ्नु भए हुन्छ। अब इम्पोर्टेन्स अफ पब्लिक हेरिङ, महत्त्वपूर्ण किन छ त पब्लिक हेरिङ? डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्छ। जे कमी कमजोरी छ त्यसलाई त खारेज गर्ने भयो, डराउने भयो नि त कर्मचारीहरू पनि। दोस्रो, बिल्डिङ ट्रस्ट। यसले चाहिँ विश्वास बढ्छ, जनता र कम्पनी बिच विश्वास बढ्छ। अब मैले बोलेको सुनिरहेछ भनेपछि त्यो मान्छेले रेस्पेक्ट गर्छ नि त त्यो अर्गनाइजेसनलाई पनि, त्यही भएर इम्पोर्टेन्ट छ। अर्को, इम्प्रुभिङ पोलिसी आउटकम्स। पोलिसीहरू आएको कुराहरूमा सुन्न आवश्यक छ, त्यही भएर त्यो इम्पोर्टेन्ट छ। अर्को, इन्स्योरिङ इन्क्लुजिभिटी। धेरै मान्छेहरू गाभिन्छन्, आवाज सुनिन्छ, त्यही भएर पनि यो इम्पोर्टेन्ट छ। धेरै कुराहरू छन् है, नेपालीमा पनि सरर पढ्नु होला। अब टार्गेट पपुलेसन के के हो त पब्लिक हेरिङ? एउटा लोकल मान्छेहरू जो जो छन्, अर्को कम्युनिटी लिडर्स, कम्युनिटी लिडरहरूले सुन्न पऱ्यो, होइन, कम्युनिटी लिडरहरूले राखेर सुन्न पऱ्यो। अर्को stake holder and interest groups, मतलब कोसँग काम भइरहेको छ त, को जिम्मेवारी ग्रुप हो त, तिनीहरू हुन पऱ्यो। चौथो, गभर्मेन्ट अफिसियल्स एन्ड एजेन्सिज। गभर्मेन्टको अफिसियल्सहरू को को छन्, एजेन्सिजहरू कुन कुन छ, त्यो इन्भल्भ हुनु पऱ्यो। अर्को मिडिया इन्भल्भ हुनु पऱ्यो। मिडियाले पनि पब्लिक हेरिङ गर्नु पऱ्यो, सुनिदिनु पऱ्यो है। नेपालीमा पज गरेर मजाले पढ्नु होला। त्यही विषयहरू हुन्, मैले इङ्ग्लिसमा भए पनि नेपालीमा बोलिरहेको छु नि त, त्यही भएर नेपालीमा चाहिँ मैले नपढेको कारण थियो है। सिटिजन चार्टर भनेको नागरिक वडापत्र, नागरिक पत्र भन्दा नि हो नत्र नागरिक वडापत्र, होइन, त्यो बुझ्दा हुन्छ है त। Citizen charter is a public document that outlines the service provided by government office, the rights of the citizen, the standard for public service delivery and the redressal mechanism in the case of service failure. अब म सिटिजन चार्टरको कन्सेप्ट बुझाउँछु है। सिटिजन चार्टर भनेको के हो त भन्दाखेरिमा हजुर कुनै एउटा सरकारी अफिसमा जानुभयो भने त्यो सरकारी अफिसको बाहिर एउटा मेन्यु जस्तो हुन्छ कि क्याटलग, त्यसमा के लेखेको हुन्छ त? यो सरकारी अफिसले ठ्याक्क माथि नेपालीमा लेखेको हुन्छ नागरिक वडापत्र। त्यो भनेको के हो त? नागरिकले त्यो अफिसबाट के के एक्सपेक्ट गर्ने त, त्यो अफिसले त्यो जहाँ हजुर जानुभएको छ त्यसले के के सर्भिस दिन्छ त भनेर त्यहाँ लेखेको हुन पर्यो। यदि त्यो सर्भिसमा केही पैसा लाग्छ भने त्यहाँ कति पैसा कति फी लाग्छ भनेर त्यहाँ लेखेको हुन पर्यो। त्यसपछि यदि त्यो फी त्यो सर्भिस कहाँबाट प्रोभाइड गर्ने त, कसले दिने हो त, त्यो अफिसियलको नाम हुन पर्यो र त्यहाँनिर उसको फोन नम्बर हुन पर्यो। यो सबै कहाँ हुन्छ त? सिटिजन चार्टर भनेर अफिसमा, कुनै सरकारी अफिसमा देखिने ठाउँमा हुन्छ। त्यसैलाई भनिन्छ नागरिक वडापत्र अथवा सिटिजन चार्टर। अब बुझ्नुभयो, सिटिजन चार्टर भनेको नागरिक वडापत्र भनेको एउटा डकुमेन्ट हो जसले चाहिँ that outlines the services provided by government office, the rights of citizen, the standard for service delivery and the redressal mechanism in case of service failure भन्यो नि। एन्ड रिड्रेसल मेकानिजम भनेको चाहिँ के हो त भन्दाखेरिमा यदि सर्भिस प्रोभाइड गरिएन भने, सर्भिस सेवा विफल भयो भने चाहिँ कसलाई भन्ने त भन्ने कुरा पनि त्यहाँ हुन्छ है त। बुझिहाल्नु होला, कन्सेप्ट यही नै हो, होइन, सरकारलाई मद्दत गर्ने, एक्सेसिबल बनाउने। यसमा भनिराख्नु पनि केही छैन, पढ्न चाहिँ मजाले पढ्नु होला यो। अब हिस्ट्री चाहिँ थोरै जान्नुपर्छ। यो जोन मेजरले ल्याएको हो युकेबाट, युकेको प्राइम मिनिस्टर थियो 1991मा। त्यहाँबाट चाहिँ सिटिजन चार्टरको कन्सेप्ट अवधारणा सुरु भएको हो। अनि यहाँ सक्सेस भएपछि चाहिँ अब धेरै ठाउँमा Australia, Canada, India, America, South Africa जताततै फैलियो। नेपालमा चाहिँ 2056-57 यानि 2000 टु थाउजन्ड्समा आएको हो। अब पब्लिक सर्भिस सिटिजन चार्टरको अवधारणा त्यही गुड गभर्नेन्स प्रमोट गर्न, ट्रान्सपरेन्सी प्रमोट गर्न, अकाउन्टेबिलिटी बढाउनलाई नै भएको है त।
इतिहास एकचोटि सर समय दिएर, थोरै समय दिएर पढ्नु होला। के के हुनुपर्छ त? सर्भिस डिटेल, के के सर्भिस दिने त्यो हुनु पऱ्यो। इलिजिबिलिटी, इलिजिबल को को हुन्छ त्यो कुरा हुनु पऱ्यो। सर्भिस स्ट्यान्डर्ड, कुन स्ट्यान्डर्डको सर्भिस हुन्छ। एप्लिकेसन प्रोसिजर, के के प्रोसिजर फलो गर्नुपर्छ त्यो चिज हुनु पऱ्यो। त्यसपछि कन्ट्याक्ट इन्फर्मेसन हुनु पऱ्यो। ग्रिभेन्स रिड्रेसल मेकानिजम, यदि मानौँ सर्भिस दिएको चित्त बुझेन, कम्प्लेन गर्नु पऱ्यो भने कहाँनिर गर्ने, र फिडब्याक र सजेसन चाहिँ कहाँबाट लिने, यी कुराहरू समावेश हुनपर्छ है त। विषयहरू पनि यहाँ मैले समावेश गरेको छु, पज गरेर मजाले पढ्न सक्नुहुन्छ है। Salient features of citizen charter, salient feature के के हुन्छ? पहिलो ट्रान्सपरेन्सी, पारदर्शिता। अकाउन्टेबिलिटी, जवाफदेहिता, कतिको जवाफदेही छन्, कतिको खुल्लापन छ भनेर यहाँबाट थाहा हुनपर्छ। तेस्रो क्ल्यारिटी एन्ड सिम्प्लिसिटी, क्ल्यारिटी, कतिको क्ल्यारिटी छ त चिजहरू भन्ने चिज चाहिँ सिटिजन चार्टरमा हुन पऱ्यो कि। मतलब सिटिजन चार्टरले केसम्म भन्न पऱ्यो भन्दाखेरिमा सानसाना चिजहरू पनि होइन, समस्या के हो, यसको उत्तर के हो, जवाफदेही को हुने भनेर सबै चिज चाहिँ सिटिजन चार्टरमा हुन पऱ्यो। त्यसपछि एक्सेसिबिलिटी, एक्सेसेबल कतिको छ भन्ने कुरा है। रेस्पोन्सिभनेस, को रेस्पोन्सिबल हुने त। युजर फ्रेन्डली, युजर फ्रेन्डली कतिको छ, यी सबै कुराहरू हुनुपर्ने। नेपालीमा थोरै समय दिएर पज गरेर पढ्नु होला है त। Importance of citizen charter, empowering citizen भनेको सिटिजनलाई इम्पावर गर्ने काम कसको त? मतलब सिटिजन चार्टरले त्यो तरिकाले त गर्छ नि त, किनकि एटलिस्ट कुनै मान्छेले त्यो देखिसकेपछि ए यस्तो हुँदो रहेछ है भनेर जान्यो, इम्पावर भयो सिटिजन। सर्भिस डेलिभरी इम्प्रुभ भयो, सजिलो भयो, टाइम वेस्ट भएन, भ्रष्टाचार हुने चान्स पनि कम भयो। अब पैसा बढाएर भन्न पाइएन बाहिर लेखिसकेपछि होइन। ट्रस्ट बढ्यो मान्छेलाई, अब ढुक्क भयो नि त, ए मेरो कुरा त सुनिने रहेछ भनेर ऊ अलिकति विश्वास बढ्यो उसलाई। Promoting good governance, good governance promote भयो, केही हदसम्म त प्रमोट भयो होइन। नेपालीमा पढ्नु होला। कन्क्लुजन ओभरअल यही नै हो, निष्कर्ष भनेको चाहिँ सिटिजन चार्टर एउटा इसेन्सियल टुल हो गुड गभर्नेन्स इस्टाब्लिस गर्नलाई होइन, गुड गभर्नेन्स ट्रान्सपरेन्सी इस्टाब्लिस गर्नलाई। त्यस कारणले चाहिँ गुड गभर्नेन्सले चाहिँ एउटा खुल्लापन ल्याउँछ र भ्रष्टाचार हुन कम गर्छ, पब्लिक सर्भिस डेलिभरी, सार्वजनिक सेवा वितरणलाई चाहिँ मजबुत बनाउँछ। यो कुरा जान्नु पऱ्यो। राइट टु इन्फर्मेसन भनेको इन्फर्मेसन पाउने अधिकार। अब यो इन्फर्मेसन पाउने अधिकार चाहिँ के हो त भन्दाखेरिमा हरेक नागरिकले चाहिँ आफ्नो सरकारबाट चाहिँ आफूले खोजेको इन्फर्मेसन पाउनुपर्छ भन्ने कुरा हो। म नागरिक हुँ भने मेरो सरकारले चाहिँ मैले जे खोजेँ होइन, मैले के खोजिरहेको छु भन्ने कुरा चाहिँ बुझेर मलाई त्यो चिज चाहिँ दिनु पर्यो मेरो सरकारले भन्ने नै राइट टु इन्फर्मेसन होइन। मैले कुनै इन्फर्मेसन मागेँ र सरकारले डिनाइ गर्यो भने चाहिँ त्यो चाहिँ राइट टु इन्फर्मेसनको एगेन्स्टमा जान्छ भन्ने नै कन्सेप्ट हो है। यहाँनिर हेर्न सक्नुहुन्छ, RTI laws empower citizens by allowing them to request and receive information भनेको उसले रिक्वेस्ट गर्न पायो। रिक्वेस्ट गर्नु भने अब त्यसै कति इन्फर्मेसनहरू त नसोधी पनि नदिने हुन्छ नि त, सबै भन्नुपर्छ भन्ने छैन, तर सोधेर त्यो चिज भन्न मिल्छ कि भन्दैन मिल्दैन भनेर चाहिँ भनिदिनु पऱ्यो। त्यो पनि एउटा जिम्मेवारी हो। सबै इन्फर्मेसन हुन्छ नि, एकदम सेक्रेट इन्फर्मेसन चाहिँ भन्नै पर्छ भन्ने चाहिँ छैन है। फेरि concept of right to information, concept के हो त, किन राइट टु इन्फर्मेसन प्रमोट गरेको छ? पहिलो प्रमोटिङ ट्रान्सपरेन्सी भनिहालेँ, पारदर्शिता बढ्छ, जवाफदेहिता बढ्छ होइन, भ्रष्टाचार कम भयो नि त इन्फर्मेसन दिनु परेपछि। कसैले कसैलाई इन्फर्मेसन दियो भने अब भ्रष्टाचार गर्न पाए त पाएन, करप्सनको कुरा, जस्टिस भयो, अब लुकाउन पाइएन नि त भन्नु परेपछि त होइन। पार्टिसिपेसन बढ्यो, अब जब पारदर्शिता बढ्छ मान्छेलाई त्यो प्रति जागरुक हुन्छ, ऊ शिक्षित हुन्छ, अनि त्यो चिज उसले चाहिँ पाउन खोज्छ है। यो पढ्नु होला, सजिलो छ। जेनरल प्रिन्सिपल त्यही हो, म्याक्सिमम डिस्क्लोजर त्यही उसकै कुरा भयो, प्रोएक्टिभ डिस्क्लोजर। म्याक्सिमम डिस्क्लोजर भनेको चाहिँ सकिएको कुरा चाहिँ अब ओपन भयो कि, प्रोएक्टिभ डिस्क्लोजर पहिल्यै खोल्न पर्यो। मतलब कति इन्फर्मेसन यस्तो हुन्छ कि जुन चाहिँ नमागिकन पनि दिन पर्ने हुन्छ, आफ्नो वेबसाइटमा हाल्न पर्ने हुन्छ। त्यसले के हुन्छ त, इन्फर्मेसन पाउन सजिलो हुन्छ, सूचना पाउन सजिलो हुन्छ, मान्छे शिक्षित हुन्छ। म्याक्सिमम डिस्क्लोजर भनेको चाहिँ सबै खोल्न परेन, तर सकेको चाहिँ जति मिल्छ नि त्यो सबैमा चाहिँ पारदर्शिता हुन पर्यो, त्यो कुरा भयो। पब्लिक इन्ट्रेस्ट ओभरराइड भनेको पब्लिकको इन्ट्रेस्ट चाहिँ ओभरराइड गर्न भएन। Even the if information falls under an exemption category it, अब के भयो त, यदि कुनै इन्फर्मेसन भन्न मिल्दैन भने पनि त्यो कुरा नि भनिदिनु पऱ्यो कि भन्न मिल्दैन भनेर चाहिँ है। अब यी चिजहरू पढ्नु खासै गाह्रो छैन होइन। अब प्रोटेक्सन फर विसल ब्लोवर एकदम जान्न पर्ने कुरा हो। विसल ब्लोवर भनेको चाहिँ कुरा काट्ने मान्छे भनेर बुझ्नु। कुरा काट्ने मान्छे भनेको यसरी बुझ्न पऱ्यो कि यदि कसैले नराम्रो गर्यो अरे होइन, नराम्रो गरेको भेटियो अरे, कसैले भ्रष्टाचार गरेको भेटियो अरे अफिसमा, अब उसको साथीले चाहिँ गएर यसले भ्रष्टाचार गर्यो, यसले यति यति पैसा लिएको छ भन्यो भने चाहिँ अब त्यो त कुरा काटे जस्तो भयो एक हिसाबले। तर उसले त राम्रै कजको लागि भनेको हो नि त, भ्रष्टाचार नगर्नलाई भनेर भनेको हो नि त। त्यस्तो केसमा चाहिँ यो न्यायपालिका हुन्छ नि, उसलाई चाहिँ नराम्रो हुन भएन, त्यसैले उसैलाई चाहिँ बचाउने नियमलाई चाहिँ प्रोटेक्सन फर विसल ब्लोवर्स भनिन्छ है। विसल ब्लोवर भनेको चाहिँ त्यो। 7 नम्बरमा सार्वजनिक हितको सुरक्षामा सार्वजनिक चासोको बारेमा भन्ने भयो है। ल, बुझिहाल्नु भयो, त्यस्तो गाह्रो छैन। नेपालको कन्टेक्स्टमा भन्ने हो भने नेपालमा एउटा एक्ट छ, राइट टु इन्फर्मेसन एक्ट 2007, जसले चाहिँ 2064 पनि भन्दा भयो नेपाली डेटमा, जसले चाहिँ इन्फर्मेसनहरूलाई प्रोभाइड गर्ने नगर्ने भन्ने चिजहरू हेर्छ, के के दिन मिल्छ के के दिन मिल्दैन। त्यही प्रोटेक्सन अफ विसल ब्लोवरको कुराहरू भयो, सायद आर्टिकल 29 कि 31 मा छ होइन। अनि सेक्सन 4 मा चाहिँ के के प्रोभाइड गर्न मिल्छ त इन्फर्मेसन भन्ने कुराहरू छ। यही कुरा चाहिँ आरटिआई एक्टमा पर्छ, मजाले एकचोटि सर हेर्न सक्नुहुन्छ है त। कन्क्लुजन हेरौँ। कन्क्लुजनमा निष्कर्षमा त के छ भन्दाखेरिमा आरटिआई भनेको राइट टु इन्फर्मेसन दिनुपर्छ, यो सबैलाई हुनुपर्ने नै कुरा हो। हाम्रो संविधानको धारामा पनि छ नि त राइट टु इन्फर्मेसनको कुराहरू त 27मा छ क्यारे सायद होइन। सो यो चिजहरू चाहिँ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्नुपर्छ, यो चिजहरू लुकाउन हुँदैन। यसले के गर्छ त ट्रान्सपरेन्सी बढ्छ, अकाउन्टेबिलिटी बढ्छ, पब्लिक पार्टिसिपेसन बढ्छ। त्यस कारणले आरटिआई प्रोभाइड गर्नुपर्छ, राइट टु इन्फर्मेसन प्रोभाइड गर्नुपर्छ भन्ने नै निष्कर्षमा कुरा सकिन्छ। ल, हामीले च्याप्टर 1 भ्यायौँ। अब एक्जाममा प्रश्न जसरी पनि सोध्न सक्छ है। कसरी सोध्न सक्छ भन्दाखेरिमा गुड गभर्नेन्स भनेको के हो, यसको डाइमेन्सन्स के के हो, बुझिहाल्नु भयो हजुरले, यहाँ हेर्नु नै भएको छ। अलि बढी क्वेसन चाहिँ फ्री राइटिङ दिन्छ, कन्सेप्ट बुझ्नुभयो, च्याप्टर बुझ्नुभयो, हजुरसँग नलेज छ भनेपछि फ्री राइटिङ जति पनि लेख्न सक्नुहुन्छ। हजुरहरूले पार्ट 1 र पार्ट 2, सायद पार्ट 1 धेरैले हेर्नु भएको छैन होला, पुरा भिडियो हेर्नु भएको छैन होला। म पुरै भिडियो हेर्न भनेर सजेस्ट गर्छु, किन भन्दाखेरिमा यदि हेर्नु भएन भने कुनै छुट्यो भने बुझिँदैन होइन, भन्न खोजेको कुरा बुझिँदैन। त्यसैले पुरै भिडियो हेर्नु। हजुरलाई 1 घन्टाको भिडियो छ, ओहो टाइम बढी लाग्छ जस्तो लाग्यो भने 1.5x मा हेर्नु, मतलब स्पिड बढाएर हेर्नु। युट्युबमा स्पिड बढाएर हेर्न मिल्ने एउटा अप्सन हुन्छ, सेटिङमा गएर स्पिडमा भन्ने हुन्छ, त्यहाँनिर 1.25 1.5 बनाएर हेर्नु। त्यति ताकि कि हजुरको 1.5 गुणा त आधा भन्दा कम समय त बच्यो नि त। 1.5 घन्टाको 1 घन्टाको भिडियो अब हजुरले 35-40 मिनटमा भ्याउनुहुन्छ भनेपछि त्यो अनुसार हेर्नु होइन, समय बचाउनु पनि। मलाई थाहा छ समय इम्पोर्टेन्ट छ, तर भिडियो हेर्नु। हजुरले त्यो भिडियो र यो भिडियो पुरा हेर्नुभयो भने पनि अरू केही पनि गर्नु पर्दैन, हजुर जाँचमा बसेर लेख्न सक्ने चाहिँ हुनुहुन्छ। म त्यति ग्यारेन्टी दिन सक्छु, त्यति आइडिया हजुरलाई चाहिँ पुग्छ यो च्याप्टरबाट है। फेरि यो भिडियो हेरेर सबै च्याप्टरको लेख्न सकिन्छ भनेको चाहिँ होइन। पढ्नु, मजाले पढ्नु, टाइम दिएर पढ्नु, नआत्तिनु, जाँच राम्रो हुन्छ, प्रश्न त्यस्तो गाह्रो सोध्दैन। यही गुड गभर्नेन्स, सुशासन होइन, फेडरलिजम, एकल सरकार भनेको के हो, एकल सरकारको फाइदा के हो, विधायिकाको फाइदा के हो होइन, अनि सङ्घीयताको फाइदा के हो, किन सङ्घीयता कमजोर भइरहेको छ, सङ्घीयता कमजोर किन भइरहेको छ भन्नलाई त सङ्घीयताको बारेमा बुझ्यो भने त पुग्यो नि त है। सङ्घीयताको बारेमा मजाले बुझ्नुहुन्छ, मैले दिएको पिडिएफहरू सर हेर्नु, आफै पढ्दा पनि हुन्छ होइन। हजुरको राम्रो होस् भनेर हामीले धेरै मिहिनेत गरेका छौँ, हजुरले पनि धेरै माया गरिदिनु होला। आजलाई छुट्यौँ, हस्त, धन्यवाद।